सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 11% मातृभाषा मैथिली रहेको पाइएको सम्बन्धी प्रसङ्गबाट। नेपालको कुल जनसङ्ख्याको 11.05% को मातृभाषा मैथिली भएको पाइएको छ। राष्ट्रिय जनगणना 2078 को शुक्रबार सार्वजनिक मातृभाषा सम्बन्धी तथ्याङ्क अनुसार 11.05% को मातृभाषा मैथिली छ। जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 2,91,64,578 पुगेको छ। उनीहरूमध्ये 32,22,389 जना अर्थात् 11.05% मातृभाषा मैथिली छ। मैथिलीभन्दा बढी नेपाली बोल्नेको सङ्ख्या 1,30,84,457 जना अर्थात् 44.86% रहेको छ। त्यस्तै भोजपुरी 6.024%, थारू 5.88%, तामाङ 4.88%, बज्जिका 3.89%, अवधि 2.96%, नेवारी 2.96% र 2.78% मातृभाषा मगर दूत रहेको छ। जनगणनाका अनुसार नेपालमा 127 भाषाभाषी छन्। सबैभन्दा कम कुसुन्डा भाषा छन्। यो भाषा मातृभाषा हुनेको सङ्ख्या 23 जना मात्र छ। त्यस्तै बनकडिया मातृभाषा रहेका सङ्ख्या 86 मात्र रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। धनुषामा विपद जोखिम न्यूनीकरणको तयारी स्वरूप पूर्वाभ्यास गरिएको छ। जनकपुर धामको गंगासागरमा विपद पूर्व तयारी तथा राहत वितरण सम्बन्धी अभ्यास गरेको हो। बाढीका दृष्टिकोणले निकै जोखिममा पर्ने जिल्लाको रूपमा रहेको धनुषा जिल्लामा कमला, जमुनी, बहेरी, औढी जस्ता नदीहरूमा वर्षेनी रूपमा बाढी आएर जनधनको क्षति हुने भएकोले यसबाट हुने धनजनको क्षतिलाई न्यून गर्नका लागि पूर्वाभ्यास गरिएको हो। जनकपुर धामका गंगासागरलाई विभिन्न खोला तथा नदी क्षेत्र मानेर नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले नेपाल रेडक्रसको सहभागितामा पूर्व तयारी स्वरूप अभ्यास गरेको छ। पूर्वाभ्यासमा तीनवटै सुरक्षाका अङ्गले रबर बोट, डोरी, लाइफ ज्याकेट सहितका सामग्रीको प्रयोग गरिएको थियो। बाढीसहित अन्य प्रकारको विपदजन्य 230वटा घटना धनुषामा गत वर्ष हुनुको साथै यसमा परेर 10 जनाको मृत्यु भएको थियो। सिराहाको लाहान नगरपालिकाले सामुदायिक विद्यालयको बालबालिकालाई विद्यालयमै दिवा खाजा खुवाउनु पर्ने निर्णय गरेसँगै विद्यार्थी नियमित पठन पाठनमा आउन थालेका छन्। केही दिन पहिला नगर कार्यपालिकाको बैठकबाट विद्यालयमै खाजा खुवाउनु पर्ने निर्णय गरिएको थियो। यसअघि खाजा बापतको रकम अभिभावकलाई दिने गरिएको थियो। अहिले विद्यालयले साप्ताहिक तालिका बनाएर जङ्क फुड प्रतिबन्ध गरी पोषणयुक्त खाजा खुवाउन सुरु गरेको छ। खाजाको सूचीमा फलफुल, मासु, खिर, चाउलो, चिउरा, तरकारी लगायतका रहेको श्री आधारभूत विद्यालय लाहानका प्रधानाध्यापक जितेन्द्र महतोले बताउनुभयो। खाजा नियमित खुवाउन थालेपछि विद्यार्थी संख्या बढेको तुलनामा धेरै नै बढेको छ। यसबाट विद्यार्थी खुसी पनि छन्, महतोले भन्नुभयो। सामुदायिक विद्यालयमा विद्यार्थी भित्र्याउन र टिकाउने उद्देश्यका साथ नगरपालिकाले दिवा खाजा कार्यक्रम ल्याएको हो। विद्यार्थीलाई नियमित विद्यालय आउन बानी बसाल्न र शैक्षिक गुणस्तरीय र जङ्क फुडको प्रयोगलाई घटाउन ल्याइएको दिवा खाजा कार्यक्रम प्रभावकारी बनेको छ। नियमित सामुदायिक विद्यालयमा अनुगमन बढाइएको नगरपालिकाका शिक्षा शाखा प्रमुख अमिरी कुमार यादवले बताउनुभयो। बालबालिकाका लागि दिवा खाजा कार्यक्रम स्वास्थ्य, शिक्षा, सामाजिक न्याय तथा समानताको पक्षमा महत्त्वपूर्ण मानिएको छ। लाहानमा 59 सामुदायिक, 12वटा धार्मिक विद्यालयका कक्षा 6 सम्म 11,106 विद्यालयमा खाजा वितरण गर्न सुरु गरिएको हो। प्रत्येक विद्यार्थी बापत सरकारले एक दिनको 15 रुपियाँ दिने गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले पनि गर्न नसकेको बताउनु भएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने आँट कुनै पनि सरकार र प्रधानमन्त्रीले गर्न नसकेको जिकिर गर्नुभएको हो। पार्टीको विज्ञान तथा प्रविधि विभागले शनिबार गरेको कार्यक्रममा उहाँले कुनै व्यक्ति नभई सिङ्गो समाजलाई माथि उठाउन समृद्धिको एजेन्डा अघि बढाइएको तर्क गर्नुभयो। ढिलो होइन छिटो विकास गर्नका लागि आफूहरूले समृद्धिको एजेन्डा अघि बढाएको पनि अध्यक्ष ओलीको दावी थियो। अध्यक्ष ओलीले गरिबी छिटो अन्त्य गर्ने गरी विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी रहेको समेत बताउनुभयो। विकास निर्माणको कामलाई अघि बढाउनका लागि पनि गरिबी अन्त्य हुन आवश्यक भएकोले विज्ञान र प्रविधिको क्षेत्रमा नेपालले जोड दिएर काम गर्न आवश्यक रहेको पनि उहाँले प्रश्न पार्नुभयो।
विरुद्धको फाइट हो। अनि भन्दै गएर के भन्नु भने पुराना थ्योरीहरूले अलिकति काम नदिने जस्तो भइसक्यो, किनभने चीनले जुन ट्रेमेन्डस डेभलपमेन्ट ट्रेमेन्डस पेसका साथ गरिरहेको छ त्यो आश्चर्यजनक छ। त्यसकारण अब कम्युनिजमलाई च्यालेन्ज गर्नु या डिफिट गर्नु कुनै थ्योरीले पनि डिफिट गर्ने कुरा चाहिँ सहज रहेन, चीनले जस्तो डेभलपमेन्ट गर्दैछ। अनि डेभलपमेन्टले क्लास स्ट्रगल अथवा वर्गीय समानता अथवा यी सबै कुराहरूलाई डेभलपमेन्टले चाहिँ हामी छोप्न चाहन्छौँ। हामी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरूले कसैले पनि समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन। What they want then? समृद्ध नेपाल भन्ने जसको आँट छैन, भन्न सक्दैन। समृद्ध नेपाल भनेको no one should be left behind. समृद्ध नेपाल भनेको मैले भन्ने गरेको छु नि, यो पर क्यापिटा अथवा ग्रस नेसनल प्रोडक्सन, यसलाई नापेर इन एभरेज एउटा खरबपति फोर्ब्स बुक के जतिमा नाम आउने र अर्को चाहिँ मजदुर, तिनीहरूको दुईटाको सम्पत्ति मिलाउँदाखेरि एउटाले वार्षिक 40 अरब मुनाफा कमायो भने अर्कोले लसमा छ भने पनि 20-20 अरब मुनाफा कमाएको देखिने भने त दुईजनाले बाँड्दा कमाएको त एकजनाले मात्रै हो, चारजनाले बाँड्यो भने 10-10 अरब मुनाफा कमाएको देखिने भयो इन एभरेज। तर तिनजना त गरिब छ नि, त्यसकारण त्यो रियल डेटा होइन, त्यो रियल स्ट्याटिस्टिक्स होइन। बढ्दो जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई खुवाउनु, स्वस्थ खुवाउनु, पहिलो खुवाउनु, त्यसपछि स्वस्थ खुवाउनु। पश्चिमबाट जुन एग्रिकल्चरल डेभलपमेन्टको तीव्रता आयो, त्यस तीव्रताले के गर्यो भने पहिले फर्टिलाइजरमा केमिकल फर्टिलाइजर आविष्कार गर्यो, उत्पादन वृद्धि गर्यो, पेस्टिसाइड प्रयोग गर्यो बेसरी, तर त्यसले अब मानव स्वास्थ्यमा चाहिँ डरलाग्दो असर पार्यो। अब यसबाट कसरी बच्ने फेरि अर्को चाहिँ खोजीको विषय बनेको छ, how to replace those chemical fertilizers and pesticides.
अध्यक्ष ओलीले कृषि उत्पादनलाई सस्ता बनाउन कुरामा पनि प्रविधिलाई प्रयोग गर्नुपर्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताउनु भएको छ। शनिबार काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र निष्पक्ष रूपमा गरी दोषीमाथि कारवाही हुने बताउनुभयो। उहाँले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीका नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारवाही गर्न पछि नहट्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितता काण्डमा परे भने कारवाही गर्न पछि नहट्ने र यस्तो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले कसैले बढुवा सरुवाको निम्ति अनियमितता गरे र कम दिन र लिनेलाई जेल हाल्ने बताउनुभयो।
लागि दिने भन्ने जो निर्णय थियो त्यो निर्णयलाई मैले खारेज गरेँ। अब त्यो हामीले राष्ट्रिय परिचय पत्रको सरकारी समन्वयमा नै अरू अफिसहरूमा पनि त्यो सेवा प्रदान गर्ने गरी नयाँ व्यवस्थापन गर्न गइराखेका छौँ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारवाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। कोही भन्छन् अहिले त पुलिसको पनि चलाउनुपर्छ, मैले बढुवा गर्न पर्यो यति आउँछ लिस्ट, र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर यो त। म त्यो जसरी पनि सुन्नै चाहन्न, तपाईँहरू मार्फत पनि म देशव्यापी भन्न चाहन्छु, जसरी पनि हुँदैन। क्राइटेरियाभित्र पर्ने योग्य भयो भने हुन्छ, नत्र हुँदैन। सरुवाको त्यही छ। त्यस कारण प्रमोसन गर्न सरुवा गर्न अब माथि लिने त बन्द भयो, पुलिस अधिकारीहरूले लिने र चाहिँ मन्त्रालयबाट कहीँ कतै कसैले ल्याएको थियो भने त्यो त बन्द भयो। अब बिचौलाले भेटाइदिएको नि पैसा खाने गर्छन् रे भन्ने सुन्दैछु। खबरदार, कोही कसैले बढुवाको निम्ति सरुवाको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ लिएको छ भने दिनेलाई पनि जेल हाल्छु, लिनेलाई पनि जेल हाल्छु।
उपप्रधानमन्त्री श्रेष्ठले आफू सयौं पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सिन नसक्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताउनु भएको छ। शनिबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यस्तो बताउनु भएको हो। उहाँले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताउँदै आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम रहेको भन्दै उहाँले अब युवा पुस्ताकै पालो भएको बताउनुभयो। उहाँले पार्टीका लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको प्रश्न पार्नुभयो। उहाँले पार्टी बलियो बनाउन जनताको काँधमा काँध मिलाएर जनसम्पर्क विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले आफू नेपाली काङ्ग्रेसलाई अहिले देशको ठूलो पार्टी बनाएको भन्दै आफूले सहयोग गर्ने मात्र रहेको बताउनुभयो।
म त के छ र यहाँ, जानुहोस्, काम गर्नुहोस्, गाली गरेर केही हुनेवाला छैन, काम गर्नुहोस् न, पार्टी ठुलो बनाउनुहोस्, बलियो बनाउनुहोस्। त्यस अहिले गाली गरेर के हुनेवाला छैन यहाँ। त्यस भएको हुनाले चाहिँ नि विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काँधमा काँधमा जनसम्पर्कै हो, जनतासँग जानुपर्छ। जनतामा जाने, गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि भोलि, अर्को अर्को गयो भने के हुने नि, लाभमा लडाइँ गर्ने। त्यसमै हुनाले चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो, मेरो त यो सबभन्दा ठुलो पार्टी बनाइहालेँ, अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु। भोलिका दिनमा यो पार्टीले अझ बलियो बनाउनु छ, मैले सहयोग गर्ने हो। अब म पार्टी सभापति हुनेवाला होइन अब। त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो, एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। के हो अब त्यो टिकट अब के। त्यस कारण चाहिँ नि ललितपुरमा जसरी एकता भएर तपाईँहरू जित्नुभयो, भोलिका दिनमा एकता भएर जानुहोस्। अझ यो पहिले यो लाल लाल किल्ला भन्थ्यो ललितपुरलाई त, तपाईँलाई थाहा होला, 70 सालदेखि लाल किल्लै भन्थ्यो, आउनै सक्दैन हाम्रो साथीहरू। अहिले कति बलियो भएको छ। त्यस कारण अझै अगाडि बढोस्, हतार गर्ने होइन, एकअर्कालाई विरोध गर्ने होइन, एकअर्कालाई मिलेर गयो भनेदेखि हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी बन्छ। हिजो।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी विधि र नियममा नचलेको बताउनुभयो। उहाँले नियम र विधिबाट पार्टी सञ्चालन हुनुपर्ने भन्दै विधिसम्मत रूपमा पार्टी नचल्दा नै असन्तोष व्यक्त भइरहेको बताउनुभयो। उहाँले अबको समयमा पार्टीलाई विधिसम्मत रूपमा अघि बढाउने हो भने काङ्ग्रेसले कुनै पनि पार्टीको चुनौतीलाई सहनु नपर्ने बताउनुभयो। सिंहले काङ्ग्रेस पार्टी राम्रो विचारधारा भएको अन्य कुनै पार्टी नै नरहेको जिकिर गर्नुभयो।
नियमसम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ भने कुनै या चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले चाहिँ सामना गर्नै पर्ने हुँदैन। अब हामीले गर्ने भनेको के हो त भन्दाखेरि बाँकी रहेको समयमा यो चाहिँ जसले केन्द्र कार्य समितिले गर्नुपर्ने, हाम्रो चाहिँ पार्टी सभापतिज्यूले सम्पन्न गर्नुपर्ने, पदाधिकारीज्यूहरूले चाहिँ गर्नुपर्ने, यो वर्किङ कमिटीले गर्नुपर्ने, यी सबै कामहरू चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ गरेर यो चाहिँ बाँकी रहेको समयलाई पोलिटिकली चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसले चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ।
नेता सिंहले जननिर्वाचित जनप्रतिनिधि र संगठनका नेताहरूबीच समन्वय हुन आवश्यक देखिएको बताउनुभयो। नागरिकता विधेयक खारिज हुनुपर्ने माग गर्दै राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नागरिकता विधेयक राष्ट्रघाती भएकोले यसलाई खारिज गर्नुपर्ने भन्दै संगठनले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीलाई नेपालमा नै अल्पमतमा पार्ने षड्यन्त्र बन्द गर्नुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले गैर नेपालीलाई नेपाली नागरिकता दिने उद्देश्यले नागरिकता विधेयक प्रमाणीकरण गरिएको आरोप लगाएका छन्। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्ष 80-81 को बजेट मार्फत करका विभिन्न दर हेरफेर गर्यो। आर्थिक विधेयक 2080 मार्फत सरकारले आयकर सम्बन्धी व्यवस्थामा पनि संशोधन गरेको छ। वार्षिक कर योग्य आय 20 लाख भन्दा बढी भएका व्यक्तिले तिर्नुपर्ने आयकर बढाइएको छ। आर्थिक विधेयकमा भएका व्यवस्थाबारे आन्तरिक राजस्व विभागले शुक्रबार थप प्रश्न पार्दै आगामी आर्थिक वर्षमा तिर्नुपर्ने करका सम्बन्धी विवरण सार्वजनिक गरेको छ। नयाँ व्यवस्थाले 20 लाख भन्दा बढीको वार्षिक कर योग्य आम्दानी भएका व्यक्तिका लागि आयकरको दर परिमार्जन गरेको छ। 20 लाख भन्दा माथि 50 लाखसम्मको कर योग्य आयमा 36% आयकर लाग्नेछ। त्यस्तै 50 लाख भन्दा माथिको जुनसुकै कर योग्य आयमा 39% कर लाग्नेछ। वार्षिक 20 लाख भन्दा कम कर योग्य आय भएका व्यक्तिका लागि भने करका दर यथावत राखिएका छन्। हाल एकल व्यक्तिले 5 लाखसम्म र दम्पतिको हकमा 6 लाखसम्मको करयोग्य आयमा 1% आयकर तिर्नुपर्छ। तर एकलौटी फर्म दर्ता भएका करदाताको हकमा निवृत्ति भरण बापतको आय निवृत्ति भरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिका आय भने 1% कर आयकर नलाग्ने व्यवस्था रहेको छ। अब एकल व्यक्तिले 5 लाखदेखि 7 लाखसम्म र दम्पतिको हकमा 6 लाखदेखि 8 लाखसम्मको करयोग्य आयमा 10% आयकर तिर्नुपर्छ। एकल व्यक्तिको हकमा 7 लाख भन्दा बढी र 10 लाखसम्म तथा दम्पतिको हकमा 8 लाखदेखि 11 लाखसम्मको आयमा 20% आयकर तिर्नुपर्छ। एकल व्यक्तिको हकमा 10 लाखदेखि 20 लाख र दम्पतिको हकमा 11 लाखदेखि 20 लाखसम्मको आयकरमा 30% आयकर लाग्ने व्यवस्था रहेको छ। वार्षिक करयोग्य आय गणना गर्दा विभिन्न शीर्षकको रकम गणना गर्नु नपर्ने अर्थात् छुटको व्यवस्था पनि आर्थिक विधेयकमा राखिएको छ। प्राकृतिक व्यक्तिको आयमा समावेश नहुने रकम वा खर्चमा छुट हुने रकम पनि सीमा सरकारले तोकिदिएको छ। कुनै व्यक्तिले अवकाश कोषमा योगदान गर्दा वार्षिक 3 लाख वा निजको निर्धारण योग्य आयको 1/3मा जुन घटी हुन्छ सो रकमको आफ्नो करयोग्य आयबाट घटाउन सकिने व्यवस्था रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्दा भने 5 लाख वा निजको निर्धारण योग्य आयको 1/3 जुन कम हुन्छ सो रकमसम्मको आफ्नो करयोग्य आयबाट घटाउन सक्ने व्यवस्था छ। दुर्गम भत्ता सुविधा पनि करयोग्य आयबाट घटाउन मिल्छ। त्यस्तै नेपालमा विदेश स्थित कूटनीतिज्ञ नियोगमा कार्यरत कर्मचारीलाई प्राप्त हुने वैदेशिक भत्ताको 75% रकम करयोग्य आयबाट घटाउन सकिने राजस्व विभागले जनाएको छ। निवृत्ति भरणबाट भएको आयमा व्यक्तिले पाउने छुट सीमामा 25% घटाउन पाइनेछ। त्यस्तै अपाङ्ग व्यक्तिले पनि आफ्नो करयोग्य आयमा 50% रकम घटाउन पाउनेछन्। बिमा बापत भुक्तानी गरेका वार्षिक प्रिमियर वा 40,000 जुन घटी हुन्छ सो रकम करयोग्य आयबाट घटाउन पाइन्छ। स्वास्थ्य बीमा बापत भुक्तानी गरेको वार्षिक प्रिमियर वा 5,000 जुन घटी हुन्छ सो रकम करयोग्य आयबाट घटाउन पाइन्छ। व्यक्तिले आफ्नो स्वामित्वमा रहेका निजी भवनको बीमा बापत तिरेको वार्षिक प्रिमियम वा 5,000 सम्मको रकममा छुट घटी हुन्छ त्यस्तो रकम पनि करयोग्य आयबाट घटाउन पाइन्छ। औषधि उपचार खर्च बापत बिल बमोजिमको वास्तविक खर्च रकमको 15% वा 750 जुन घटी हुन्छ उक्त रकम पनि कर मिलान गर्न सकिने व्यवस्था रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुगेको छ। त्यस्तै 900 जति घाइते भएको अनुमान गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको ओडिसा राज्यको बालासोर जिल्लामा रेल दुर्घटना भएको हो। वाहनगामा रेलवे स्टेसन हुँदै गइरहेको सिलीमार चेन्नई कोरोमण्डल ट्रेनका 12 डब्बा पट्रीबाट निस्किएका थिए। ती डब्बा छेउमै ट्र्याकमा गइरहेको हावडा एक्सप्रेस ट्रेनसँग ठोकिन पुगे। त्यसपछि हावडा एक्सप्रेस ट्रेनका पनि 3 डब्बा पट्रीबाट बाहिर आएका थिए। वाहनागा बजार स्टेसनमा 4वटा ट्र्याक छैन। एक लुप ट्र्याकमा मालगाडी रोकिएर राखिएका थिए। कोरोमण्डल ट्रेनका डिब्बा पट्रीबाट निस्केर मालगाडीमा ठोकिएको भारतीय रेलवेका वरिष्ठ अधिकारीको भनाइलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ। भारतका रेल मन्त्री अश्विनी वैष्णव आफै दुर्घटना क्षेत्रमा पुग्नु भएको छ। उहाँले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ भने ज्यान गुमाएका व्यक्तिका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। त्यस्तै गम्भीर घाइते भएकाहरूलाई 2 लाख रुपियाँ र सामान्य घाइते भएकाहरूलाई 50,000 रुपियाँ प्रदान गर्ने उहाँले बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यान गुमाउने व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। अहिले प्रधानमन्त्री मोदी घटनास्थलतर्फ जानुभएको थियो। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा शनिबार सशस्त्र प्रहरी बलका एपीएफ क्लब र थ्री स्टार क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 23औं मिनेटमा मणि कुमार लामाले गोल गरेसँगै विभागीय टिमले अग्रता लिएको थियो। निर्धारित 90 मिनेटको खेल सकिन 4 मिनेट बाँकी रहँदा थ्री स्टारका सुनिल तामाङले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। जारी लिगमा यो थ्री स्टारको लगातार 13औं जितविहीन नतिजा हो। पछिल्लो 13 खेलमा थ्री स्टारले 7 बराबरी र 6 हार बेहोरेको छ। बराबरीसँगै 24 खेलमा 28 अङ्क जोडेको थ्री स्टार लिग तालिकाको 11औं स्थानमा छ। समान खेलबाट 30 अङ्क जोडेको 8औं स्थानमा उक्लिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।